रमाइलो रहेछ, मलाई मन पऱ्यो रानीबारी भन्ने ठाउँ। आउँदै लामो कति कस्तो गहिरो रहेछ। हामी चाहिँ धेरै गहिरोमा नगएको है। तर धेरै देखेर भने मलाई त डरै पुगेको थिएन अरे। मलाई त पुग्यो, टाउको दुख्न लाग्यो कि चिसोले। गाइज, हजुरहरूलाई कुन चाहिँ तरुनी मन पऱ्यो कमेन्ट गर्नु है त।
मेरो मुख त्यस्तो है गाइटी।
So hi everyone, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। आजको भिडियो चाहिँ हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी घुम्न जाँदैछौँ गाइस। फाइनली रिसाले कि कति दिनमा बिदा भयो घुम्न जाम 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 भनेर, अनि फाइनली आज जाँदैछौँ हामी तिनजना बहिनीहरू अनि म। भिडियो चाहिँ जे जस्तो भए पनि फुल वाच गरिदिनु होला है। धेरै समयपछि भ्लग गर्दैछु, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल हाई भन्यो न।
हाई, म चाहिँ कति पछि छु।
उफ, अब कतिखेर पुग्नु, कतिखेर पुग्ने थाहा छैन। हामी हिँड्दैछौँ बल्ल, आधी बाटो पनि पुगेको छैन है।
पुलमा।
तपाईँहरूलाई हामी एक एक देखाउँछ, एक एक रमाइलो लाग्यो भने आउनु होला।
पहिला हामी यिनीहरू त गइसक्यो, मेरो चाहिँ फर्स्ट टाइम हो। यिनीहरू चाहिँ गइसक्यो होइन। अनि क्लिप क्लिप जोडेर बनाउँछु, फुल वाच गरिदिनु होला। के कस्तो छ,
कस्तो गाह्रो आज पनि
थाकेँ। अब एकछिनमा देखाउँछु त्यहाँ झोलुङ्गे पुल पुगेपछि। सो गाइज, हामी चाहिँ पुलमा आइसक्यौँ। हेर्नु है, यति डराइ कि रिस्ता यति डराइ, उहाँ पुग्यो बल्ल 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 लिएर गयौँ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। म खोला हेर्नु कति ठुलो भनेर भन्दैन, सानै खोला त, तर हाम्रो खस्यो भने त मर्छ नि। मम्मी कहाँ छ?
आमा।
को हो?
हजुर।
छे, ऊ भए रातो देखियो हामीले। सो गाइज, हामी चाहिँ आइपुग्नु लाग्यो भने त भन्दिनँ, अझै कति टाइम लाग्छ थाहा छैन। हिँड्दैछौँ, हेरौँ कति पुगिन्छ। हाम्रो पछाडि चाहिँ तिनजना केटा,
त्यो पछाडिबाट पनि देखाइदिनु न।
हाम्रो पछाडि चाहिँ तिनजना केटाहरू छन् है, उनीहरू पनि त्यही जान्ला भन्दैछन्। हेरौँ कहाँ जाँदो रहेछन्। म चाहिँ रिस उठिरहेको।
सबलाई प्लिज।
त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला फेरि।
यसो बोक्छ मैले। अब कहाँसम्म पुग्ने हो? त्यो केटा मान्छेहरू ठ्याक्क भएको छ।
अनि जाँदैछौँ वहाँ गएर अब पौडी खेल्नु हो कि के गर्छौँ, अब बेसी थाहा हुन्छ।
लास्टमा चाहिँ
उफ, स्यासे भइसक्यो अहिले नै। वहाँ कतिको स्यासे हुने हो अझै।
पानी देखाउन न।
हिरोनीहरू है,
कालोमा कालो, कालोमा कालो, लास्ट कालो देख्नु गाइस।
हिरोनीहरू।
आइफोन किन्ने राम्रो नि।
आइफोन भएको हुन्थ्यो नि, म त डेली भ्लग गर्थेँ कि आइफोन भए चाहिँ।
त्यस्तो गोरी अन्त डेली गर्दा म टिकटकमा भाइरल हुन्थेँ।
ओके
आइफोन त
होला।
गाइज, हामी चाहिँ लास्टै थाकेछौँ, पसिना पसिना भइसक्यौँ सबैजना।
म त
अब यति टाढो थियो म त थाहा थिएन है, उनीहरूको थाहा थियो नि। यस्तो चारजना हिरोनीहरू। गाइज, हजुरहरूलाई कुन चाहिँ तरुनी मन पऱ्यो कमेन्ट गर्नु है त।
छ्यामा हिरोनी कुन?
मेरो मुख त्यस्तो है गाइटी।
मेरो सबै
मेरो मुख यस्तो गाइस।
मस्त नराम्रो त को होला? चारजनामा तिन चारजना पनि भन्दैन राम्रो।
मेरो मुख त्यस्तो, म चाहिँ अपाङ्ग हो गाइस, अपाङ्ग।
नै जसले त्यस्तो गरेको नि सबभन्दा राम्रो चाहिँ हाम्रो मध्येमा त्यही हो है साथीहरू, साँच्चै भनेको,
छैन है गाइस, म अपाङ्ग
यही हो राम्रिया।
टु बी अनेस्ट है। अनि को मनपर्छ कमेन्ट गर्नु है त।
उयो मनपर्छ।
अनि लभ
ओके छ गाइस।
यो दुइटा मनपर्छ, यो दुइटा राम्रो छ।
गर्नुपर्छ।
हामी त
गाइस, मेरो मुख कस्तो कुहे जस्तो है।
यो दुइटा राम्रो छ।
अनि साथीहरू, हाम्रो घरबाट चाहिँ उयो घर चाहिँ यति टाढा आउँथ्यो, अनि चाहिँ यहाँ नजिक आइसक्यो।
दुईजना हामी दुईजना छ।
हामी चाहिँ अब लगभग आधी त पुगिसक्यो होला है।
हामी सबै मा कति हो?
अनि अघि उ त्यो केटाहरू चाहिँ अगाडि पुगिसक्यो, हाम्रो पछि पछि नै थियो। हामीले चाहिँ उनीहरूलाई अगाडि जान दियौँ,
गाइस के गर्छ, हामी जता जान त्यतै जाने, यिनीहरू बुझ्छ राम्रो।
तर नराम्रो नसोच्नु है फेरि, यो हाम्रो गाउँकै।
सकेसम्म गाइस यिनीहरू भाटाउँछ, सकेसम्म गाइस यिनीहरू भाटाउँछ, मेरो भिडियो पठाइदिनु होला। यिनीहरूको बाँदर राम्रो।
छ्या,
मैले के पनि भनेको छैन।
अनि फेरि तिमीहरूलाई थर्काउनु कि पछि।
जिन्दाबाद। अनि
अनि के भन्छ, कोही होइन कि यिनीहरू त्यस्तो, यहीँ गाउँकै दाजुभाइ हो।
हाम्रै गाउँको दाजुभाइ हो।
मेरो त सबै भाइ होला, तिमीहरूको चाहिँ
मेरो एउटा साथी, एउटा भाइ होला, एउटा दाइ होला।
मेरो भाइ हो त्यहाँ एउटा, दुइटै भाइ हो, दुइटै भाइ एउटा दाइ हो।
मेरो चाहिँ एउटा सबै भाइ हो मेरो चाहिँ।
मेरो दाइ
ओके त आउनुहोस् गाइस।
मेरो चाहिँ एउटा दाइ।
ल अब त्यही पुगेर मात्र भेट्छौँ है त।
सो गाइस फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ त होइन, अझै झर्ने होइन तल, अनि त्यहाँबाट सिँढीबाट झर्ने अरे, सिँढीबाट भर्याङबाट झर्ने। हामी चाहिँ यसो चटपट किनेर सँगै एकैचोटि लिएर जाऊँ चटपटे पनि, फेरि कति आउने र जाने गर्नु भनेर लिएर जान भनेर त्यहाँ चटपट पसलमा गएको, बन्द रहेछ। अनि सोधेको चटपट पनि बन्दैन अरे, अनि चाउचाउ बिस्कुट पनि छैन अरे। अनि के चाहिँ छ होला त भनेर सोचेँ। अनि फेरि त्यहाँबाट सोध्यौँ, त्यहाँ पसल छ त्यहाँ भनेर भन्नुभयो। अनि त्यसपछि हामी अर्को पसल गयौँ, अनि अलिअलि खानेकुराहरू किन्यौँ,
देखाउनु न यस्तो हिँडेको नि।
ए बहिनीहरू यस्तै कुरो त टन्नै रहेछ यहाँ, मेरो त लगाइसक्यो है।
गाइस यस्तो त छ हाम्रो घुम्ने ठाउँ।
ए अनि यो चाहिँ लुम्बिनी है, मिनी लुम्बिनी, हजुरहरू पनि आउनु सक्नुहुन्छ। त्यो ठुलो लुम्बिनी घुम्न जान सक्नु भएन भने मिनी लुम्बिनी आउनु होला।
पोखरी पनि छ गाइस, यहाँ पानी छ। अब मिनी भ्लग बनाउनु न, मिनी भ्लगमा देखाउनु न।
ए अनि अनि
अब हामी आयो होला अहिले त। यहाँ हात्ती पनि छ है गाइस।
अनि गाइस म चाहिँ आज फर्स्ट मिनी भ्लग पनि बनाउँदैछु होइन, क्लिप क्लिप जोडेर बनाउँदैछु, हेर्नु होला हजुर। फेरि के अरे टिकटकमा गएर, मेरो टिकटकमा चाहिँ आसमा ठकुरी छ नाम। इ हात्ती, अहिले हामी फोटोसोटो खिच्छौँ आएर।
अब मिनी भ्लग बनाउनु न गाइस। अब मिनी भ्लग बनाउनु, मिनी भ्लगमा देखाउनु।
ल अब हामी एकैचोटि उता गएर भेट्छौँ, कहाँ अरे झर्ना गएर भेट्छौँ।
कहाँ हो झन् यता हो गाइस। यस्तो छ बाटो हेर्नु होला, यहाँनिर त गोरे आनी थाहा पाउँदैन होला।
साथीहरू यति गाह्रो छ नि बाटो, चिप्लो आयो भने बर्बाद छ।
गोरे ओ गोरे गोरे आउला है, गोरे गोरे भुराहरू गोरे गोरे होइन, भोरे चाहिँ देखाउने भयो अब यहाँ लडेर। गाइस झर्ना आइसक्यो होइन। अब हाम्रो दिदीहरू झर्नामा स्विमिङ गर्ने रे कि, उनीहरूलाई अब धेरै टाढा जान मन लाग्दैन रे, अनि उनीहरू चाहिँ नजिकमा भयो भने खेल्ने रे। अब खेल्ने भनेपछि बुढाहरूको रहर त गरिदिनु पऱ्यो होइन। फेरि बाघ आएर लग्यो भने छैन घिसार्दै। अब रहर गरेपछि लाग्नु पऱ्यो, जुगा चाहिँ कता कता घुसेको थाहा होइन गाइस होइन। हेर्नु यहाँ
जुत्ता चाहिँ राखेन है गाइस।
डल्लीलाई बगाएर लग्यो भने छैन, लाग्यो भने त लाग्यो नि गाइस होइन।
ओ गाइस फाइनली आयौँ हामी, फाइनली आयौँ गाइस। कति ठुलो झर्ना। गाइस हामी चाहिँ यहाँ आइसक्यौँ, हेर्दै केही सुन्ने छैन होला यो उसले गर्दाखेरि, यस्तो छहराले कति ठुलो रहेछ कि। वाउ
खाम न अब खाजा, ल्याउनु अब हामी खाजा नि
ल
भयो।
अलिक पर गएर खेले, ऊ अलिक पर गएर। गाइस हामी चाहिँ पौडी खेल्दैछौँ, केही सुन्ने छैन कि यो के भन्छ यो छालले के कराएर यस्तो ठुलो छ नि त, केही सुने छैन, बोलेको नि केही सुनिन्न होला। मेरो त चिच्याएर घाँटी नै सुकिसक्यो, यति रमाइलो भइरहेको कि कुरै छोडिदिनु के। ऊ यहाँ तल पनि छ, हामी चाहिँ यसमै खेल्न लागेको, यति ठुलो छ यो त कुरै छोडिदिनु खेल न।
हामी भिजारै छाड्यौँ।
गाइस म हेर्नु
यो नभिज्ने भन्दै थियो, हामीले भिजाएरै छोड्यौँ होइन, तर मैले त तानिरहेको थिएँ।
हामी भिजाउने।
नानीले यो मिनी भ्लग पनि हाल्नुपर्छ है।
जाऊ न खेल न, भिडियो बनाउँदा क्या जाऊ न।
जाउँ न हिँड्नु, म नचोपर आउनु, म डराउँछु कि।
सो गाइस, हामी चाहिँ पौडी खेलेर फर्किसक्यौँ। पौडी त के खेलेको भन्नु, खेल्न खोजेकै सिक्छौँ भनेको सिक्ने आउँदै नआउने, डुब्न खोज्ने।
डुब्नु खोजेँ।
कस्तो गहिरो रहेछ। हामी चाहिँ धेरै गहिरोमा नगएको है, अनि सिकेर जाने हो भनेको त आउँदै नआउने कि फेरि सिकाउने मान्छे नि है। अनि कति ट्राई गऱ्यौँ, त्यो पनि अलिअलि खेल्यौँ आयौँ, तर धेरै बेर खेल्यौँ हामी।
अँ
उसलाई त रहरै पुगेको छैन अरे,
रहरै पुगेको छैन।
मलाई त रहर पुग्यो, टाउको दुख्न लाग्यो कि चिसोले।
तर हजुरले चाहिँ रहर पुगेको छैन अहिले चाहिँ, हजुरले चाहिँ रहर पुग्यो, तर अघि पछि फेरि खेल्नु मन लाग्छ कि है। पौडी सिक्नको त मजा रहेछ, तर अलिकति मात्र यस्तो खेल्न आउँदैन।
यहाँ कालै कालो लाग्छ
है मेटिदिनु त, मेटिदिनु त,
यस्तोमा मेट्न खै त।
खै त्यहाँदेखि देखाउनु न। गाइस, कस्तो
आँखा रातो भएको त।
त्यो पानीमा आँखा गएर हो क्या। मैले चारचोटि त त्यो पानी निनी होला, निलेर पकालेको।
गाइस, मेरो आँखा त रातो भएको भिडियोमा चाहिँ देखेन। कानमा पानी पसेको अनि
हेर्नु नि, यहाँ कस्तो सानो पानी आइरहेको।
उस पनि भएको कि कानमा पनि पानी पसेको, नाकमा पनि पानी पसेको। आमा आइयो खेल्ने मजा आयो, रमाइलो भयो, एकदम इन्जोय गऱ्यौँ, एकदम रमाइलो छ।
पानी उयो माथिबाट हाम फाल्यो भने के हुन्छ होला है?
हजुरहरू पनि आउनु चाहनुहुन्छ भने आउनु होला रानीबारी भन्ने ठाउँमा।
आउनु होला।
म चाहिँ फर्स्ट टाइम रानीबारी रानी झरना है, कति ठुलो छ, कति रमाइलो छ।
रानी झर्ना कति नम्बर
धेरैजना साथीहरू मिलेर आयो भने अनि खान कपाल आएर खेल्यो, वाउ
झन् कपाल आउनु त हाई हाई। ब्युटिफुल।
कस्तो राम्रो ठाउँ हो कि, मतलब यो खुल्ला ठाउँ होइन, अब खोल्सामा हो नि त, गोप्य छ। कपाल आएर मजाले पौडी खेल्ने, डेटिङ बस्ने, चुम्माचाटी गर्ने मजाले मिल्छ, आउनु सक्नुहुन्छ हजुरहरू पनि।
डेटिङ बस्ने ठाउँ पनि छ।
कसले बोक्ने मेरो रन गयो, कस्तो गरौँ
छ मेरो पालो। गाइस, यो कपडाहरू कस्तो गरम गएको कि त्यो धोएको नि त, त्यो भिजेको कपडाहरू कि स्विमिङ गरेर जाँदाखेरिको भिजेको कपडाहरू धोएको, यस्तो गरम अब लिएर जानै गाह्रो भयो। यस्तो घाम लाग्यो अहिले त। मेरो त चिसोले एक साइड त टाउको चरक चरक गर्न थालिसक्यो कि। ए यस्तो खोल्सामा छ। सो गाइज, हामी चाहिँ यहाँ माथि आइसक्यौँ, बल्ल बल्ल आयौँ है, यति उकालो छ नि त। अनि एकदम रमाइलो भएको थियो। अघि त्यस्तो जाडो भएको थियो, सबजना कामै थियौँ है। अनि अहिले त तातो घाम लाग्यो, आनन्द आइरह, न्यानो भइरह। मिनी लुम्बिनी छ है यहाँ चाहिँ। अनि फोटो खिच्न, भिडियो गराउन मजा हुन्छ। अलिअलि फोटो खिच्यौँ त्यति। अब यहाँ एकछिन रेस्ट गर्छौँ, यो कुरो लागेको कुरो टिप्छौँ। अनि फेरि भोक लागिसक्यो, अघि खाएको त्यो फ्रुटी र चाउचाउ त गयो, घट्यो। अब फेरि चटपट पानीपुरीहरू पायो भने खान्छौँ, नै भने अरू नै के के हुन्छ खान्छौँ अनि जान्छौँ गाइस। अब एकछिनमा भेटौँला।
त्यो कुरो टिपेर
कुरो हेर्नु न यहाँ साथीहरू,
यति धेरै कुरो
पुरै कुरो कति हो कति हो के कुरो।
सबभन्दा धेरै कुरो त मेरो लागेको थियो।
यो दुइटाको त पानीले बगाएछ, हाम्रो चाहिँ फेरेको थियौँ नि त। सो है आनन्द आयो बस्न, कस्तो रमाइलो रहेछ।
हामीलाई त पौडी
मलाई त मन पऱ्यो रानीबारी भन्ने ठाउँ। हामी घरबाट देख्थ्यौँ सधैँ, आज यहीँ आएर देख्नु पायौँ। त्यो बगैँचा छ कि ठुलो, आँपको होला नि होइन, आँप मात्र होइन त्यो। कस्तो राम्रो छ। अनि यता लुम्बिनी, मिनी लुम्बिनी भन्छ अरे यसलाई त।
होइन,
रानी झर्ना, अनि तल चाहिँ रानी झर्ना, माथि चाहिँ लुम्बिनी हात्ती।
त्यस्तो भन्छ मान्छेले।
खै मिनी लुम्बिनी त भन्छ नि होइन। कस्तो राम्रो सेतो हात्ती, वाउ।
त्यो भित्र त स्कुलहरूमा स्कुलको मान्छेहरू मात्रै दिँदैन छिर्न, स्कुल घुम्नु ठाउँ।
यो गुम्बाभित्र बुद्ध जन।
अस्ति हामी गएको थियो गेउरा त उ गरेको थियो।
हामी अहिले त्यहाँबाट जाने कि त्यो चौतारा हुँदै त्यहाँ पसलहरू रहेछ।
त्यहाँपट्टि पनि ट्रेनिङ गरेर खायो।
म चाहिँ रानीबारी फर्स्ट टाइम आएको। कति दिनपछि आउनु, कति दिनदेखि हामी आउने आउने भन्थ्यौँ है त्यस्तो,
मैले गरेर त
पोहोर परारदेखि हो कि हामी आउने भनेको। अनि फाइनली आज त्यही पनि म सुतिराख्नु मन लाग्यो मलाई, कस्तो केही गर्नु मन नलाग्यो, भित्रभित्र बिगार आएर 24 घन्टा सुतेँ, 24 घन्टा सुतिराख्नु मन लाग्छ।
तर आज पानीमा मजा आयो नि।
अनि बिस्तारले यति दिन भयो नि त के अरे उसको स्कुल बिदा भएको, अनि कहीँ जान पाएन, जाऊँ न जाऊँ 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 प्लिज भनेर खुट्टा ढोगेर, अनि खुट्टा त ढोगेन, बल्ल आज आएको। उसको इच्छा नि पुरा भयो, मलाई नि रमाइलो लाग्यो गाइज।
पौडी।
उता हेर गाइज, हाम्रो आजको आउटफिट चाहिँ हजुरहरूले देखिसक्नुभयो होला मैले देखाउनुभन्दा अगाडि। मेरो चाहिँ यस्तो सेट छ, के अरे कट सेट छ, अनि उसको चाहिँ वान पिस छ, कुसुमको चाहिँ टी सर्ट प्यान्ट छ, रन्जिता चाहिँ बेहुली हो, उसलाई चाहिँ हामीले छोड्न आएको, उसलाई चाहिँ हामीले छोड्न आएको है।
मेरो बुढा घर गाइस भोटमा आउनु।
उसको भविष्यमै रानीबारी बिहे गर्ने हो अरे,
सपनामा।
तर रमाइलो छ हाम्रोभन्दा त, हाम्रो गाउँभन्दा पनि रमाइलो लाग्यो मलाई त।
हात्तीहरू पनि कत्रो बडा देखाउनु न हात्तीहरू।
तर मेरो साथीहरूको घर नि छ क्या यतातिर, केटा साथी के,
के?
केटा साथीको घर नि यतातिर छ के।
हजुरको? हाम्रो नि केटा साथी
हाम्रो पनि चिनेको मन्दिर।
अँ
मेरो त कसैको साथी।
उता कता हो अब
साथी।
बसिरहेको।
मेरो पेट पर्दैन, मैले त्यो खाने, मेरो त आमामा करोड भन्दा पनि बढी छ।
यहाँ चाहिँ बस्ने ठुलो के भन्छ यसलाई रहेछ, यहाँ बस्ने ठाउँ कस्तो खतरा। गाइज हामी चाहिँ फर्किँदैछौँ। कति ठाउँमा यता आएर चटपट पसल के अरे चटपटे पानीपुरी पाउँछ कि भनेर कति सोध्यौँ, कहीँ पाउँदो रहेछ यो गाउँमा। अनि फेरि हामी फ्रुटी र चाउचाउ, पिरो चाउचाउ र फ्रुटी यहाँ छ, किनेर खाँदै जाँदैछौँ। अब आरामले जान्छौँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला है। त्यही हो, फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई गरिदिनु सबैजनाले, बाई बाई।
बाई गर्नु नि सबैले।
ल।